नमस्कार, देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म अप्सरा काेईराला, धुनीबेसी नगरपालिका वार्ड नम्बर 6 धादिङबाट यहाँलाई पब्लिक भोइसमा स्वागत गर्न चाहन्छु। चीनबाट सुरु भएको कोरोना भाइरसले अहिले विभिन्न मुलुकमा महामारी फैलाएको छ। त्यसैगरी नेपालमा पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू वैदेशिक रोजगारको सिलसिलामा विभिन्न मुलुकमा रहनुभएको थियो र फर्किने क्रममा नेपाल आउने क्रममा केही व्यक्तिहरूबाट यो रोग सरेर नेपाल पनि भित्रिसकेको छ। त्यसकारणले गर्दा हामी हरेक नागरिकहरू आफै एउटा वर्दी बिनाको सिपाही हौँ। त्यसकारणले गर्दा हामीले पनि राज्यले आह्वान गरेको लकडाउनमा घरमा बसी राज्यलाई सपोर्ट गर्नुपर्ने, सहयोग गर्नुपर्ने हाम्रो पनि दायित्व हो। रोगले कोही भन्दैन, रोगले सानो भन्दैन, रोगले ठुलो भन्दैन, रोगले गरिब भन्दैन, रोगले धनी भन्दैन। अहिले हामीले न्युज सुनिरहेका छौँ, विभिन्न मिडियाहरूमा आइरहेका छन्। यो विभिन्न देशका प्रधानमन्त्री, राष्ट्रपति र राजालासम्म यो रोग लागिसकेको छ। यदि नेपालमा पनि यो रोगमा हामीले बेलैमा सचेत भएनौँ भनेदेखि यसले ठुलो महामारीको रूपमा लिनेछ। हाम्रो देश जस्तो एउटा सानो मुलुक अनि हामीसँग जुन चाहिन पर्ने उपकरणहरू छैन, नेपाल सरकारले त्यो हाम्रा चाहिँ जुन स्वास्थ्यकर्मीहरूलाई, हाम्रा डाक्टर नर्सहरूलाई उपलब्ध गराउन सकेको छैन। त्यो अवस्थामा हामी सम्पूर्ण नागरिकले सपोर्ट गरेर घरमा बसेर चाहिँ राज्यलाई सपोर्ट गरौँ। किन भन्दाखेरि हामीसँग सम्पूर्ण त्यस्ता सामग्रीहरू नभएको र हाम्रा नर्सहरू, हाम्रा डाक्टरहरू चाहिँ अहिले आन्दोलित भइरहेको अवस्था छ। त्यस कारणले गर्दा पनि म सम्पूर्ण नागरिकहरूलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफआफ्नो घरमा बसेर राज्यलाई सपोर्ट गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्। तपाईँ बाहिर गएर आउँदाखेरि तपाईँ सँगसँगै रोग भित्रिन सक्छ, तपाईँलाई थाहा नभइकन त्यो रोगहरू तपाईँसँगै आएको हुनसक्छ। त्यस कारणले गर्दा तपाईँ घरभित्र छिर्नुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धुने अनि तपाईँले लगाएका जुत्ताहरू चाहिँ बाहिरै पखाल्ने, राख्ने अनि भित्र प्रवेश गर्ने गर्नुभयो भने यो रोग हामीले आफ्नो घरभित्र ल्याउनलाई केही हदसम्म कम हुनेछ। सकभर हामी बाहिर ननिस्कौँ, हाम्रो आफ्नो घरमा जे सामग्री छ त्यही बनाऊ, खाउँ र बाहिर गएर मिठो मसिनो खाने बेला होइन। हामी आफू नागरिकहरू सचेत भएर घरभित्र बस्ने बेला हो। त्यस कारणले गर्दा सम्पूर्ण नागरिक दिदीबहिनी दाजुभाइहरूलाई म अप्सरा काेईराला यहाँहरूलाई आह्वान गर्न चाहन्छु। यहाँहरूले यो भिडियो यो सम्पूर्ण नेपालीहरूको ले चाहिँ हेरिदिनु होला र यहाँले सेयर, कमेन्ट, लाइक गरिदिनु होला भन्ने विश्वास लिएको छु। र यहाँले नेपाल सरकारले गरेको जुन लकडाउनलाई यहाँ सम्पूर्ण नागरिकले सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। त्यसै गरी हामीले जे सकिन्छ त्यो सपोर्ट, सहयोग गरौँ। हामीले सिकेका जानेका कुरा हामीले नबुझेकालाई सिकाउनु पर्छ। सबैलाई थाहा छैन। यो तपाईँको अहिले चाहिँ एउटा चाहिँ कर्फ्यू जस्तै हो। कर्फ्यूमा पहिला त पुलिसले के गर्दैछ भनेर हामी नागरिकहरू बाहिर हेरेर जाने बानी बसेको छ। त्यस कारणले अहिले पनि त्यो हाम्रो बानी हटेको छैन। हामी के गर्दैछ, के हुन्छ त बाहिर जाँदाखेरि भनेर चाहिँ एउटा रमाइलो मजा गर्ने बानी अहिले पनि रहेको छ। केही व्यक्तिहरू त्यसरी हिँडिरहनु भएको छ। त्यसरी नहिँडिन पनि म आग्रह गर्न चाहन्छु। यहाँले ख्याल ख्याल गर्दा गर्दै तपाईँले चाहिँ आफू त सिद्धिनुहुन्छ, तपाईँ सँगसँगै तपाईँको घर परिवार अनि तपाईँको टोल छिमेक पनि सखाप हुन सक्छ। जस्तो चाइनाको एउटा गाउँ हेर्नुहोस्, सखाप भएको छ। त्यसै गरी नेपालीहरूलाई सखाप नबनाउन पनि म सम्पूर्ण त्यस्ता बाहिर जाने दाजुभाइ दिदीबहिनीहरूलाई पनि आग्रह गर्न चाहन्छु। तपाईँ घरमा बसिदिनुहोस्। कम्तीमा तपाईँलाई चाहिँ त्यस्तो अप्ठ्यारो पर्यो भने नेपाल सरकारले चाहिँ जुन आह्वान गरेका नम्बरहरू छन् ती नम्बरहरूमा चाहिँ दिएका नम्बरहरूमा चाहिँ कल गर्नुहोस्। तपाईँलाई समस्या पर्यो भने सरकारले चाहिँ सहयोग गर्छु भनिरहेको छ। त्यो सहयोग लिनको लागि नागरिकहरू आफू लाग्नुहोस्, सकभर बाहिर नजाइदिन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।